हरि राम ओम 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 जय राम।
श्रीमद् भागवत महापुराणको, वेद व्यासजीको, शुकदेव स्वामीको, पशुपतिनाथ भगवानको, शिवलेश्वर महादेवको, तारकेश्वर महादेवको, वैदिक सत्य सनातन धर्मको, नेपाल जननी।
हरि राम। सच्चिदानंद रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्री कृष्णाय वयं नमः। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिकाकांत राधाकांत नमस्तुते। ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवरिं चिनुतं शरण्यं वृत्यार्तिं प्रणतपाल भवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दं। त्यक्त्वा सुदुष तेजस्वी विसितराज्यलक्ष्मीं धर्मिष्ठारिवचसा यदगान्धरण्यं मायामृगं दैत्यविषितमन्नुधावते वन्दे महापुरुषते चरणारविन्दं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय बोलो श्रीमद् भागवत महापुराण को वैदिक सत्य सनातन धर्म को, आजको आनंद को, समस्त भक्त सज्जन को,
जय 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 हो जय जय
सिमलेश्वर धाम को, पशुपतिनाथ भगवान को, बुद्ध भगवान को, ज्ञानदाता गुरुव्यास को,
जय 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 हो जय हो
आजको आनंद को, समस्त भक्त सज्जन को जय जय श्री राधे श्याम।
जय।
सर्व सौभाग्य निधि आदि नारायण श्री भगवान परब्रह्म परमात्मा वासुदेव प्रभुको बाङ्मय प्रतिमूर्ति विज्ञानको गंगा भागवत वाचनको आज दोस्रो दिन समादरणीय भक्त सज्जन केही समय आदरणीय गुरुको मुखारविन्दबाट यहाँहरू सबैले भगवान लीला श्रवण गर्नुभयो। अब वाक्यांश धारावाहिक कथा हामीबाट अगाडि बढ्नेछ। जहाँ जहाँ यो आवाज पुगेको छ भक्त सज्जनलाई यो पण्डाल परिसरमा आएर समासीन हुनको लागि म सबैलाई हार्दिक आह्वान गर्दछु। र ग्रामवासीहरू नगरवासीहरू कमसेकम यो भागवत वाचनमा सरिक बनिदिनुहोस्, अरू नसके पनि यहाँ आएर कान पवित्र बनाइदिनुहोस्। मेरो बिन्ती छ यहाँहरू सबैलाई, जहाँ जहाँ आवाज पुगेको छ यो मौका यो अवसरलाई नगुमाइकन यहाँहरू सबैले यो दिव्य भगवान लीला श्रवण गरिकन आफ्नो जीवन धन्य बनाउनुको लागि म सबैलाई हार्दिक अनुरोध गर्दछु। अब वाक्यांश धारावाहिक कथा अगाडि बढ्नेछ, सबैजना बसौँ आनन्द। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्द गोपकुमाराय गोविन्दाय नमो नमः। भक्ति सुतौ तौ तरणं कृत्वा प्रेमी गुरुपास सागराश्रय श्री कृष्ण गोविन्द हरे मुरारे नाथ्यति नामानि मुर्वदन्ते। वसुदेव सुतं देवं कंस चाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। जय राम श्री कृष्ण गोविन्द हरि मुरारे हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरि मुरारी, हे नाथ नारायण वासुदेवं वासुदेवं भज, वासुदेवं भज, वासुदेवं भज,
वासुदेवं
भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं। कृष्णाय वासुदेवाय हर परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
श्रीतां देवदेवे श्री नारायण जगतपते त्वदीय नाम ध्यानेन कथयिष्ये शुभकथाम्। सर्वे श्रोतार साधना भवन्तु। अब यो श्रीमद् भागवत महापुराण अन्तर्गत तृतीय स्कन्धको बीचमा भागवत श्रवण गर्ने परीक्षितलाई शुकदेव स्वामीले गंगाधरको सान्निध्यमा यसै प्रसङ्ग विषयबाट बार बार सम्बोधन गर्नुभएको छ। अब गुरुले यहाँलाई के प्रसङ्ग ज्ञान दिनुभएको थियो यहाँलाई याद छ? अघि के भन्नुभएको थियो? बिर्सनु हो? के गर्ने रे? सम्झना के खान्छ रे? भनेपछि के भन्नुभयो गुरु? मन चाहिँ गाईतिर छ कि गाउँतिर छ? हजुर, छोरातिर छ अरे। चाबी हरायो भनेपछि आमाहरूलाई चाबीको यति चिन्ता हुन्छ र भगवान् ल्याउनु नि, मेरो चाबी हरायो, घरमा गएर बुवाले दराज खोलिसक्यो, कस्तो भइरहेछ, त्यति हो। अब हिरण्याक्षको वध, भगवान परब्रह्म परमात्मा बराहबाट हिरण्याक्षको वध भएको गुरुले भन्नुभयो। हिरण्याक्ष भनेको के हो? भन्ने सवालको लागि महाराज परीक्षितलाई शुकदेव स्वामी गंगाद्वारको सान्निध्यमा सम्बोधन गर्नुभयो। अब हिरण्याक्ष भनेको, हिरण्य भनेको सुन, अक्ष भनेको आँखा। सुनमा, धनमा, सम्पत्तिमा, पैसामा आँखा गाड्नेको नाम हो हिरण्याक्ष। पैसाभन्दा ठुलो केही छैन भन्ने सोच्ने। धर्मस्थलीमा दुई चार आना जग्गा थप्न पाए हुन्थ्यो, घर किन्न पाए हुन्थ्यो, बालाजुमा जग्गा थप्न पाए हुन्थ्यो, कल्पना गर्ने त्यो हिरण्याक्ष। हिरण्य भनेको सुन सम्पत्तिमा अक्ष आँखा गाड्ने। हिरण्याक्ष भनेको वास्तवमा भन्नुपर्दा यहाँ विद्वानजनहरू पनि हुनुहोला, हिरण्याक्षको अर्थ हुन्छ भौतिकवाद। जहाँ संसारमा नाशवान चिजप्रतिको लगाव हुने, ईश्वरप्रतिको कुनै भावना नहुने त्यो हिरण्याक्ष। त्यो हिरण्याक्षलाई जित्ने भगवान वराह। वराह भनेको अध्यात्म ज्ञान, ज्ञानले नै विज्ञानलाई जित्छ। यसरी गुरुले हिरण्याक्षलाई भगवान वराहले वध गर्नुभयो भनेको ज्ञानले विज्ञानलाई जित्यो। त्यही भएर ज्ञानभन्दा ठुलो संसारमा केही पनि छैन। गीताले स्पष्ट भनेको छ, नहि ज्ञानेन सदृशं पवित्रमे विद्यते। ज्ञान नभइकन संसारमा कोही पवित्र हुन सक्दैन। भनिकन महाराज परीक्षितलाई शुकदेव स्वामीले हिरण्याक्ष वधकारी भगवान नारायणको अत्यन्त दिव्य महिमाको बारेमा सम्बोधन गर्नुभयो। जय राम नारायण नारायण भज परानी,
नारायण नारायण भज परानी,
हे यो जीवन मरेपछि हुन्छ खरानी।
हे नारायण नारायण भज परानी, यो जीवन मरेपछि हुन्छ खरानी। नारायण नारायण भज परानी, यो जीवन मरेपछि हुन्छ खरानी।
वध गरेपछि भगवान परब्रह्म परमात्माको शक्तिले अन्तिममा गएर जसमध्येमा स्वयं मनु शतरूपा रानी, जसबाट आकुति देवहूति प्रसूति भन्ने तीनवटी छोरी अनि प्रियव्रत उत्तानपाद भन्ने दुईटा छोरा पैदा भएका। यिनै स्वयम्भू मनु शतरूपा रानीबाट जन्मेका आकुति देवहूति प्रसूति अनि दुईटा पुत्र प्रियव्रत उत्तानपादको व्यापक सञ्जाल विस्तार हो, सन्तान वृद्धि हो, पृथ्वीमा मनुष्यको विकास हुने काम हो। त्यही भएर हाम्रो भागवतले, हाम्रो वेदले के भनेको छ भने संसारको सबभन्दा पहिले छोरा मान्छे छोरी मान्छे मैथुनी सृष्टि स्वयम्भू मनु र शतरूपा रानीबाट हो। जहाँ तीनवटी छोरी मान्छे सबभन्दा पहिले छोरी मान्छे तीनवटा, आकुति देवहूति भन्ने प्रसूति भन्ने तीनवटी अनि प्रियव्रत उत्तानपाद भन्ने दुईटा, जम्मा तीनटा छोरी दुईटा छोरा, पहिले छोरी अनि छोरा। त्यही भएर नारीलाई यसरी सम्मान गरेको छ भागवत वेदले। त्यही भएर नारी लक्ष्मी नभनिकन हामी नारायण भन्दैनौँ, राधा नभनिकन कृष्ण भन्दैनौँ, सीता नभनिकन राम भन्दैनौँ, उमा नभनिकन महेश्वर भन्दैनौँ। पहिले लक्ष्मी अनि नारायण, पहिले राधा अनि कृष्ण, पहिले सीता अनि राम। त्यसरी नारीको सम्मान गरेको छ भागवतले। त्यही भएर नारी पहिले आकुति देवहूति प्रसूति, आकुति चाहिँ रुचि ऋषिलाई दियो, जसबाट यज्ञ जन्मी यज्ञले दक्षिणासँग बिहे गर्नु। त्यही भएर यज्ञको पत्नीको नाम हो दक्षिणा। यज्ञलाई खुसी पार्नको लागि दक्षिणा दिने चलन त्यहाँबाट आयो। दक्षिणा भन्ने बित्तिकै ब्राह्मणहरू रसिलो हुनुभएको छ, दक्षिणाको दस सुन्नुहुन्छ र है। अब यज्ञ दक्षिणा, माइली छोरीको नाम हो देवहूति, जसको विवाह चाहिँ भगवान परब्रह्म परमात्मा प्रभुका परम भक्त कर्दम नाम गरेको प्रजापतिसँग हो। जेठीको रुचि प्रजापतिसँग हो, माइलीको कर्दम प्रजापतिसँग हो, कान्छीको दक्ष प्रजापतिसँग हो। यसरी कर्दम प्रजापति विवाह गर्दैन भनेर बसेको म तिम्रै छोरो भएर आउँछु भगवान्ले भन्नुभयो। अनि छोरो भगवान्कै रूपमा आउनुहुन्छ भने मैले बिहे गर्नुपर्छ भन्ने सङ्कल्प भयो र उनी दक्ष जस कर्दम प्रजापतिले स्वयम्भू मनु शतरूपाबाट मनु शतरूपाकी माइली पत्नी छोरीको नाम हो देवहूति, उनी देवहूतिसँग बिहे गर्नुभयो। नौ नौ पुत्री पैदा भयो, तर सन्तान भएन, छोरो भयो। अब छोरो भगवान परब्रह्म परमात्मा छोराको रूपमा आइसकेपछि अहिले कर्दम चाहिँ जङ्गल जाने योजना गर्नुभएको, तर अहिलेसम्म भगवान प्रभुको आगमन भएन। त्यही बेलामा देवहूति र कर्दमले भगवान नारायणको बार बार स्तुति बिन्ती गर्न लागे। देवहूतिले आफ्नो पतिदेवसँग सोध्नुभएको छ, निय यत कर्म धर्माय न विरागाय कल्पते न तीर्थपद सेवाय जीवन न मृत्यु। जीवनमा न धर्म गर्न सके मैले, न कर्म गर्न सके मैले, न नियम निष्ठा गर्न सके मैले। हे मेरो भगवान प्रभु, अब जीवन धर्म कर्म विभिन्न विषयबाट विमुख भइसकेपछि जीवन मृत्यु समान भएको छ। अब यो मृत्यु समान जीवनलाई धन्य बनाएर यसबाट मुक्ति हुने आधार भनेको के हो? त्यही बेलामा ऋषि कर्दमले भन्नुभएको छ, धीर्त व्रतास्य भद्रन्ते दमेन नियमेन च तपो द्रविण दानस्य श्रद्धया च स्वरं भजे। जे कुरा गर्दाखेरि पनि सबभन्दा पहिलो कुरो श्रद्धा हुनु पर्यो। पूजा गर्न लागेछ, श्रद्धा भएन भने त्यसको कुनै पनि फल मिल्न सक्दैन। पाठ गर्न लागेको छ, श्रद्धा भएन भने फल मिल्दैन। पूजा पाठ नित्य कर्म हरेक क्रियाकलापमा श्रद्धा चाहिन्छ। श्रद्धा भनेको समर्पण हो। त्यही भएर हामी चाहिँ के गर्छौँ भने मन्दिर जान्छौँ, यसो मन्दिर गए जस्तो गऱ्यो, बाहिर चप्पल राख्यो, ओम नमो भगवते वासुदेवाय, चप्पल हराउँछ भने त्यो श्रद्धा भयो। मन अन्त गयो। मन भगवत भक्तिमा सबभन्दा पहिला मन एकाग्र हुन जरुरी छ। जे काममा पनि मन एकाग्र। हजुरले गौने गोड्न लाग्नुभयो, गौने काट्न लाग्नुभयो भने पनि मन एकाग्र भएन भने हात काट्न सक्छ। खाना बनाउन लागिबक्स्यो हजुरले, तर मन तरकारी बनाउन लाग्यो भने मन एकाग्र भएन भने नुन बढी पर्न सक्छ, पिरो पर्न सक्छ। जे कुरामा पनि मन एकाग्र।
ईश्वरप्रतिको भावमा पनि मन श्रद्धावान हुनु पर्यो। त्यही भएर ज्ञान सम्पन्न बन्नका लागि श्रद्धा चाहिन्छ, श्रद्धा नभए हुँदैन। कर्दम पद प्रजापतिले देवहूतिलाई भन्नुभएको छ, यही बेलामा भगवान परमात्मा दशौंको रूपमा छोरो आउन खोज्नुभएको छ। परब्रह्म परमात्मा श्रीहरिलाई कर्दम देवहूतिले बार बार आह्वान गर्नुभयो। जय राम भुइँमा झरन हरि भुइँमा झरन,
भुइँमा झरन हरि भुइँमा झरन,
हे दुःख पर्यो हामीलाई रक्षा गर्न। चिन्तन भो। अनि सांख्य योगको सिद्धान्त प्रतिपादन गर्नका लागि भगवान प्रभुले योग विज्ञान विकास गर्नका लागि अहिले कर्दम पत्नी देवहूति घरबाट भगवान दशमैला परिपूर्ण गरिकन स्वयं कपिलदेव भगवान परमात्मा आविर्भाव हुनुभयो। आकाशबाट फुलको वर्षा भयो। कपिलदेव भगवानको जय जयकार भयो।
कपिल देव भगवानको जय हो।
भगवान परब्रह्म परमात्मा कपिलदेवले देवहूतिलाई ज्ञान दिन लाग्नुभएको छ। कर्दमजी भगवत भक्तिले सम्पन्न भएर देह त्याग गर्नुभयो, परमधाम गमन गर्नुभयो। माता एक्लै रहनुभयो। अनि कर्दम देवहूतिलाई भगवान परब्रह्म परमात्मा प्रभुले कृपा गर्नुभएको छ। भगवान परमात्माको यो यहाँनिर कस्तो लक्षण छ भनेदेखि भक्तले जे भन्यो त्यही मान्ने। त्यही भएर प्रभुको नाम नै भक्त वत्सल। वत्स भनेको थाहा छ यहाँलाई, ध्यान दिइबस्नु है त। वत्स भनेको बाछो। माउले बाछोलाई कति प्यार गर्छ, गाईले आफ्नो बाछोलाई कति प्यार गर्छ। बाछो भेटेन भने कराएको कराइ गर्छ, विक्षिप्त बन्छ। जङ्गलमा चर्न गयो भने पनि गाई चर्न गयो भने बाछो देखेन भने कराउँछ, गुल्चे हिँड्छ। त्यसै गरिकन भगवान परब्रह्म परमात्मा प्रभुले पनि भक्तलाई बाछो सामान्य व्यवहार गर्ने हुनाले वत्सल, भक्तलाई बाछो जस्तो मान्ने हुनाले भक्त वत्सल, प्रभुको नाम भक्त वत्सल। जय बोलो भक्त वत्सल भगवानको। त्यही भएर भक्त कर्दमजीले भगवान परब्रह्म परमात्मा प्रभुको आज्ञा बमोजिम विवाह गर्नुभएको अनि छोराको रूपमा प्रभुको आगमन भएको। त्यही भएर भगवानले भक्तले जे भन्यो त्यही मान्ने। भक्तको छोराको रूपमा अजन्म नारायण श्रीहरि कपिलदेव परमात्माको रूपमा प्रभु आविर्भाव हुनुभयो। महाराज परीक्षितलाई शुकदेव स्वामीले अत्यन्तै गम्भीर वाणीमा प्रभुको दिव्य महिमाको बारेमा सम्बोधन गर्नुभयो। भगवान परब्रह्म परमात्मा प्रभुका परम भक्त कर्दमजी आफ्नो देह त्याग गरेपछि देवहूतिलाई एकान्तमा परमात्माले लिएर जानुभयो। शरणागत वत्सल श्रीहरि वासुदेव परमात्मामा भाव समर्पण गर्दै आफ्नो माता देवहूति भगवानसँग सोध्नुहुन्छ, यी आद्यो भगवान पुंसा मिश्रो वै भगवान किले लोकस्य तमसान्धस्य चक्षुश्री युवदित। जसरी आकाशमा लागेको कुहिरो र बादललाई दिनको घामले नाश गर्छ, त्यसै गरी हजुरको आगमनले मेरो कुहिरो रूपी अज्ञानता हटेको छ भगवान। यस्तो कुहिरो रूपी अज्ञानता हटाउनुको लागि भगवानको आगमन भएको। हजुर स्वयं ज्योतिषस्वरूप प्रकाशमान हुनुहुन्छ प्रभु। यदि ममाथि हजुरको प्रेम भाव हुन्छ भने म एउटा प्रश्न गर्छु भगवान प्रभु, यो जीवनको मुक्तिको आधार भनेको के हो भन्दा कपिलदेव भगवानले देवहूतिलाई दिएको ज्ञान यो हाम्रो लागि भागवतले दिएको ज्ञान हो, अत्यन्त गहन छ, यो ध्यान दिएर सुन्नुहोला। यो कुरा परीक्षितलाई शुकदेव स्वामीले बताउनु भएको छ। भगवान कपिलदेव भन्नुहुन्छ, योग आध्यात्मिक पुंसाम मतुने श्रेयसाय मे अत्यन्तो परत्रियत्र दुःखस्य च सुखस्य च। योग आध्यात्मिक पुंसाम मतुने श्रेयसाय मे। माताजी, यो मेरो निश्चय छ कि अध्यात्म योग नै सबैभन्दा कल्याणको मुख्य साधन भनेको यही हो। सबैभन्दा कल्याणको मुख्य साधन, सबैभन्दा प्रसन्नताको मुख्य साधन भनेको अध्यात्म योग हो।
चेत खल्वस्य बन्धाय मुक्तये चात्मनो मतम गुढे सुशक्तम बन्धाय रतम वा पुंसे मुक्तये। सबभन्दा पहिला बन्धन के हो, मुक्ति के हो भनेर जान्नुपर्छ। ध्यान दिएर सुन्नु होला। अब मन अन्तको प्रवचनको समयमा जोसुकै आओस् मन एकाग्र हुनुपर्छ। मैले अघि नै भने होइन, पूजा गर्न लाग्यो 10 तिर हेरेपछि त्यो पूजा सम्पन्न हुँदैन। कुन बेला कहाँ छु म त्यो कुरा ख्याल गर्नुपर्छ। त्यही भएर पुराण सुन्ने बेलामा एकाग्र, जोसुकै आओस् जेसुकै होस्। बरु प्रश्न गर्न मन लाग्यो भने प्रश्न गरिबक्छ, म हात जोड्छु। केही हजुरको मनमा केही जिज्ञासा छ भने सोधिबक्छ, जस्तो सुकै प्रश्न पनि गर्न सकिबक्छ, तर ध्यान दिएर सुनिबक्छ। परीक्षणलाई शुकदेव स्वामी भन्नुहुन्छ, सबभन्दा पहिला अध्यात्म योग जान्नुभन्दा अगाडि हामीले आत्माको परिभाषा जान्नुपर्छ।